यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को लेसन 7 क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज 7.2 को यो पार्ट 1 भिडियोमा हामी क्वेसन नम्बर 1 देखि 50 सम्म गर्नेछौँ। यस भिडियोमा हामी तपाईहरु यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो एक्सर्साइज कम्प्लिट एक्सर्साइज हुन्छ। यसमा हामी सबै सोलुसन हुन्छ। यो क्वेसनको एक्सर्साइज 7.2 को सबै क्वेसनको सोलुसन यस भिडियोमा हुन्छ र हामी अर्को भिडियो 2 मा हामी यसको पनि सोलुसन गर्नेछौँ, अरू 16 देखि लिएर 19 सम्मको। अब हामी क्वेसन नम्बर 1 को if 11 is added to the square of natural number then sum is 36, find the number. अब हामीले के पत्ता लगाउनु पर्ने हो नम्बर। अब के यसमा भनिएको छ, if 11 is added to square of natural number, मानव कुनै नेचुरल नम्बर हो जसमा हामीले कुनै नेचुरल नम्बर हो, नेचुरल नम्बरको स्क्वायरमा हामीले के एड गर्छौँ, 11 एड गर्दा त्यसको भ्यालु कति आउँछ, सम गर्दा 36 आउँछ भन्ने त्यो नेचुरल नम्बर कति हो हामीले पत्ता लगाउनु पर्ने हो। हामीलाई गिभन डाटा यहाँ पहिला छु solution here let natural number हामीले लेट मानेको छौँ, मानव natural number equal to x हो र एकर्डिङ टु क्वेसन। अब यो क्वेसन अनुसार हामीलाई सोल्भ गर्दा एक्स स्क्वायर भन्दाखेरि के छ, स्क्वायर अफ नेचुरल नम्बर। अब स्क्वायर अफ नेचुरल भन्दाखेरि नेचुरल नम्बर एक्स हो भने यसको स्क्वायर एक्स स्क्वायर प्लस, अब यसमा एड कति 11 गर्नुपर्ने हो, त्यो 11 एड गर्दा यसको कति आयो, यसको सम 36 आयो, इक्वल टु 36। अब यसलाई हामी सोल्युसन गर्छौँ। अब हामीले 36 मा 11 माइनस गर्छौँ, किनभने यो प्लसमा छ त यता आउँदा के माइनस हुन्छ, त्यस कारण यहाँ माइनस गर्दा कति 25 आयो, x square equal to 25। अब x equal to root under 25 भए, अब देयरफोर एक्स इक्वल टु कति प्लस माइनस 5 रुट अन्डर हटाउँदा हामीले के भ्यालु आउँछ प्लस माइनस 5 मा यसको एन्सर आइहाल्यो एक्सको भ्यालु। अब यस्तै हामी अर्को क्वेसन नम्बर 2 गर्छौँ। 2 मा हामी के गर्नुपर्ने हो, if 11 is subtracted from the square of number। अब कुनै नम्बरको स्क्वायरमा हामीले 11 सब्ट्र्याक्ट गर्दा माइनस गर्दा घटाउँदा त्यसको योगफल कति हुन्छ भन्दाखेरि त्यसको भ्यालु कति आइहाल्छ 20 भन्दाखेरि 25 आइहाल्छ। अब त्यो नम्बर कुन हो हामीले पत्ता लगाउनु पर्ने हो। सल्युसन लेट एनी नम्बर भन्दाखेरि कुनै नम्बर हामी मान्छौँ एक्स हो, एकर्डिङ टु क्वेसन। अब क्वेसन अनुसार प्रश्न अनुसार एक्स स्क्वायर माइनस 11, किनभने यहाँ question square of the number भन्दा यो स्क्वायर अफ the नम्बरबाट हामी 11 सब्ट्र्याक्ट गर्छौँ, त्यो स्क्वायर अफ नम्बर यो भयो x square minus 11 equal to 25 भयो, यहाँ 25 भयो। अब यो के माइनसमा छ त यता त प्लसमा हुन्छ, त्यही 25 प्लस 11 गर्दा 36 हुन्छ, त x square equal to 36 आयो। अब x equal to root under 36, किनभने यो स्क्वायरलाई हटाउँदा भन्दाखेरि यता रुट हुन्छ, स्क्वायर रुट हुन्छ, त्यस कारण यहाँ स्क्वायर रुट 36 भयो। अब therefore x equal to plus minus 6 यसको एन्सर आइहाल्छ। अब यस्तै हामी क्वेसन नम्बर 3 गर्छौँ। अब क्वेसन नम्बर 3 मा if 7 is subtracted from the double of square of a positive number the remainder is 91, find the number. अब यसमा के बुझ्नु पर्यो, यहाँ एउटा पोजिटिभ नम्बर हो भन्दाखेरि त्यो पोजिटिभ नम्बरको डबलको स्क्वायर हो, त्यो पोजिटिभ नम्बर हो, मानव कुनै एउटा पोजिटिभ नम्बर हो, त्यसको डबलको स्क्वायरकोबाट हामीले के 7 माइनस गर्दा त्यसको भ्यालु आउँछ कति 91। अब यसलाई हामी सोल्युसन गर्छौँ। सल्युसन लेट पोजिटिभ नम्बर कति एक्स हो, एकर्डिङ टु क्वेसन। अब हामी क्वेसन अनुसार अब के छ double of square of positive number. अब पोजिटिभ डबल भन्दाखेरि डबल अफ स्क्वायर भन्दाखेरि जुन नम्बर हुन्छ पोजिटिभ नम्बर त्यसको डबलको स्क्वायर गर्छौँ, त हामी के 2x square minus 7 equal to कति आयो 91। अब एक्स स्क्वायर भन्दाखेरि 2 यहाँ भन्दाखेरि के छुटिएको छ भन्दाखेरि तपाईँले बुझ्नु यहाँ 2 यहाँ छुटिसकेको छ, यहाँ 2 हुन्छ। अब 2x square minus 7 equal to 91। अब यसबाट 91 प्लस 7, किनभने यो माइनसमा छ त यता त प्लसमा हुन्छ, त प्लस हुँदा कति 98 भयो। अब यो 2 भयो भन्दाखेरि यो 2ले 98मा डिभाइड गर्दा कति हुन्छ 49 हुन्छ भन्दाखेरि x square equal to 49, x equal to square root 49 भयो। अब यसको भ्यालु कति हुन्छ स्क्वायर रुट 49 को plus minus 7, therefore x equal to plus minus 7 यसको एन्सर आइहाल्यो। अब यस्तै हामी क्वेसन नम्बर अर्को 4 नम्बर गर्छौँ। क्वेसन नम्बर 4 मा if 2 is subtracted from the square of natural number the remainder is 7, find the numbers. अब त्यो नम्बर पत्ता लगाउनु पर्ने हो जसको स्क्वायर नेचुरल नम्बरको स्क्वायरको बाट हामी माइनस 2 गर्दा त्यसको भ्यालु कति आउँछ 7 आउँछ।
त let natural number x according to question अनुसार एक्स स्क्वायर माइनस 2। अब किन नेचुरल नम्बरको स्क्वायर, अब नेचुरल नम्बर एक्स हो भने त्यसको स्क्वायरबाट हामी 2 माइनस गर्दा त्यसको भ्यालु 7 आउँछ, त्यहाँ 7 भयो। अब x square minus equal to अब 7मा 2ले जोड्छौँ किनभने यो माइनसमा छ, त यता आउँदा प्लस हुन्छ, 7 प्लस 2 कति हुन्छ 9 हुन्छ। तब x square equal to 9 भए। अब x equal to square root 9, अब स्क्वायर रुट 9को भ्यालु कति हुन्छ प्लस माइनस 10। अब x equal to plus minus 10, plus minus 10 किन तपाईँले बुझ्नुभएको भने क्वाड्रेटिक इक्वेसनको त्यो भन्दाखेरि एन्सर जहिले पनि दुईवटा फर्ममा आउँछ भन्दाखेरि दुईवटा एक्सको भ्यालु जे पनिको भ्यालु दुईवटा आउँछ, त्यस कारण यहाँ प्लस माइनस 3 हुन्छ, माइनस पनि 3 हुन सकिन्छ प्लस पनि 3 हुन सकिन्छ, त्यस कारण यहाँ प्लस माइनस 3 यसको एन्सर आएको छ, हामीले बुझ्नु पर्यो त्यो। अब यस्तै हामी क्वेसन नम्बर 5 गर्छौँ। क्वेसन नम्बर 5मा if 11 is subtracted from the square of one number and the remainder is 89, find that numbers. अब हामीले के बुझ्नु पर्यो यहाँ लेट अब एनी नम्बर मानौँ कुनै नम्बर हो त्यसलाई हामी एक्स मान्छौँ र एकर्डिङ टु क्वेसन, अब क्वेसन अनुसार के छ स्क्वायर अफ अ नम्बर, अब नम्बरको स्क्वायर भन्दाखेरि एक्सको स्क्वायर माइनस के 11 सब्ट्र्याक्ट गर्नुपर्ने, त 11 सब्ट्र्याक्ट गर्दा कति यसको रिमाइन्डर भ्यालु 89 इक्वल टु 89 आयो। अब 89 प्लस 11 गर्दा कति 100 हुन्छ। तब एक्स स्क्वायर भन्दाखेरि एक्स स्क्वायर इक्वल टु 100 भयो। अब x equal to square root 100 यहाँ आइहाल्यो। अब यहाँ स्क्वायर रुट 100 भयो। अब स्क्वायर रुट 100को भ्यालु कति हुन्छ प्लस माइनस 10। अब therefore x equal to plus minus 10 यसको एन्सर आइसक्यो। यसको अब क्वेसन नम्बर 5को यहीँ सोल्युसन गर्दा यसको एन्सर हुन्छ प्लस माइनस 10। अब हामी यस्तै क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6मा if 17 is subtracted from the double of the square, double of square यहाँ बुझ्नु पर्यो दुई एक्स स्क्वायर भन्दाखेरि यहाँ बुझ्नु double of square and number the remainder is 55, find the numbers. अब let's any number कुनै नम्बर हो एक्स हो, के छ डबल अफ स्क्वायर, डबल र त्यसको स्क्वायर भन्दाखेरि टु एक्स स्क्वायर भयो यहाँ माइनस 17 इक्वल टु 55 भयो यहाँ, किन 15 17 सब्ट्र्याक्ट गर्नुपर्ने हो त्यस कारण यहाँ भयो। अब हामीले यहाँ के हुन्छ यहाँ 2 हुन्छ, 2x square equal to 2x square equal to 15 plus 17। अब यो 15 प्लस 17 किन आयो भने तपाईँहरू बुझ्नुभएको होला, यहाँ माइनस त्यता त प्लस हुन्छ, त यो दुइटाले सम गर्दा जोड्दा 72 हुन्छ। अब यो 72 भयो। अब 2x square equal to 72 भयो भन्दा यो 2ले 72मा डिभाइड हुन्छ किनभने यो मल्टिप्लाईको फर्ममा छ, त्यता आउँदा इक्वलको पछाडि आउँदा भन्दाखेरि यो केमा आउँछ डिभाइड हुन्छ। तब डिभाइड गर्दा कति हुन्छ 36 हुन्छ, x square equal to 36। अब एक्सलाई हामीले हटाउँदा के गर्नुपर्छ x equal to square root 36। अब स्क्वायर रुट 36को भ्यालु कति हुन्छ प्लस माइनस 6 हुन्छ। यसको एन्सर कति आयो 6 आयो। अब यस्तै हामी अर्को क्वेसन नम्बर के गर्छौँ 7 गर्छौँ। अब क्वेसन नम्बर 7मा if 3 is subtracted from the double of square of a positive number the remainder is 285, find the number. अब नम्बर पत्ता लगाउनु पर्ने थियो पोजिटिभ नम्बर कुन हो, त positive number equal to x हो र एकर्डिङ टु क्वेसन अनुसार हामी गर्दा टु एक्स स्क्वायर भन्दाखेरि यहाँ डबल भनिएको छ, यहाँ टु एक्स स्क्वायर हुन्छ। अब टु एक्स स्क्वायर भयो। अब यहाँ हामीले टु छुटिएको छ भन्दाखेरि यहाँ टु बुझ्नु होला तपाईँहरूले। अब two x square minus 3 किन सब्ट्र्याक्ट माइनस 3 गर्नु पर्यो, माइनस 3 इक्वल टु 285 यहाँ छ त्यसको रिमाइन्डर भ्यालु। अब हामीले यो माइनस छ त्यता त प्लस हुन्छ त के 285 प्लस 3 दुइटैले सम गर्दा 288 भयो हुन्छ। अब 288मा दुईले डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 144, x square equal to 144 आइहाल्छ। त अब यो स्क्वायरलाई हटाउँदा कति हुन्छ x equal to square root 144को value कति हुन्छ plus minus 12, therefore x equal to plus minus 12 यसको एन्सर आइहाल्यो। अब हामी यसको क्वेसन नम्बर 8 गर्छौँ। अब क्वेसन नम्बर 8मा if the sum of a number and its square is 72 find the number. अब हामीले यो नम्बर पत्ता लगाउनु पर्ने हो। लेट्स एनी नम्बर हो जसको हामी मानेको छौँ यहाँ एक्स, एकर्डिङ टु क्वेसन अनुसार हामीले अब एक्स स्क्वायर प्लस एक्स यहाँ के सोधिएको छ भन्दाखेरि it's if the sum of a numbers and its square, अब त्यो नम्बर्सलाई हामी त्यसको स्क्वायर र त्यो नम्बरलाई हामी जोड्दा कति हुन्छ? त्यसको भ्यालु 72 हुन्छ। त्यो x square plus x equal to 72। अब एक्स स्क्वायर प्लस एक्स यो 72लाई यता आउँदा माइनस हुन्छ, त माइनस 72 इक्वल टु 0। त एक्स स्क्वायर प्लस हामी के गर्नु पर्यो? फर्स्ट इन्टु लास्ट गर्दा कति हुन्छ? 72 हुन्छ। त फर्स्ट इन्टु लास्ट गर्दा के हुन्छ भन्दाखेरि 72 को यसको भ्यालु कुन यस्तो नम्बर हो दुईवटा भन्दाखेरि त्यसको प्लस या माइनस गर्दा 1 आउनु पर्यो र त्यसको मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा 72 आउनु पर्यो। कुन यस्तो नम्बर हो हामीले बुझ्नु पर्यो। त्यो नम्बर हो के 9 र 8। 9बाट 8 माइनस गर्दा 1 हुन्छ र 9 र 8 मल्टिप्लाई गर्दा 72 हुन्छ। त्यो एउटा नम्बर हो। त एक्स स्क्वायर प्लस यसबाट हामी के यो एक्स हो यो र यसमा हामी 9 माइनस 8 गर्दा के हुन्छ? 1 हुन्छ। त फेरि यस्तै फर्ममा आइहाल्छ। त्यस कारण यहाँ 9 माइनस 8 र माइनस 72 इक्वल टु 0 भए। अब एक्स स्क्वायरबाट यो एक्सले यसमा पनि मल्टिप्लाई गरेर 9मा र यो एक्सले यो माइनस 8मा पनि मल्टिप्लाई गर्दा कति आयो? X square plus 9 x र माइनस 8 x minus 72 equal to 0 भए। अब यसबाट हामी यो दुइटैबाट कमन के झिक्न सक्नुहुन्छ तपाईँले? एक्स। अब एक्स कमन झिक्दा कति बाँकी रह्यो यसबाट? एउटा एक्स, एक्स प्लस यसमा 9 माइनस 8, यो दुइटैबाट हामी कमन के लिन सक्नुहुन्छ? एक्स। 8 लिन सक्नुहुन्छ। त 8 कमन लिँदा बाँकी रहेको एक्स, यसमा प्लस के 9, प्लस किन आयो भने यो माइनस प्लस, यसबाट हामी के माइनस कमन लिँदा यसमा यहाँ प्लस हुन्छ, किनभने यो फेरि त्यसको मल्टिप्लाई गर्दा माइनस आइहाल्छ, किनभने प्लस माइनस माइनस हुन्छ र माइनस प्लस माइनस हुन्छ। त्यस कारण एक्स प्लस 9। अब यो दुइटै सिमिलर भएको एक ठाउँमा लेख्ने एक्स प्लस 9 र यो बाँकी एक्स माइनस 8 एक ठाउँमा लेख्दा इक्वल टु 0 भयो। अब यो दुईवटा भ्यालु यसको आयो। अब हामीले either x plus 9 equal to 0 भयो भने एक्सको भ्यालु कति? माइनस 9 हुन्छ र अर्को के x minus 8 equal to 0 भए, अब यो x minus 8 equal to 0 भए एक्सको भ्यालु कति? 8 आइहाल्छ। अब यसको भ्यालु के x equal to minus 9 or 8। अब यसको क्वाड्रेटिक इक्वेसनकै महत्त्वपूर्ण भूमिका भन्दाखेरि त्यसको भ्यालु जहिले पनि दुईवटामा आउँछ, त्यो दुईवटामा आएन भने त्यो क्वाड्रेटिक इक्वेसन हुँदैन। अब त्यसको भ्यालु दुईवटा आयो, x equal to minus 9 or 8, यो एन्सर भयो एक्सको। अब हामीले 9 गर्छौँ क्वेसन नम्बर 9मा। अब 9 को गर्छौँ। 9मा if the product of two consecutive even numbers it is 80, find the numbers. अब हामीले इभेन नम्बरको जुन इभन नम्बरको हामी के दुइटैको प्रोडक्ट गर्दा कति हुन्छ? 80 आयो। अब के let's two consecutive even numbers, एउटा x and x plus 2 भए, दुईवटा कन्सिक्युटिभ इभेन नम्बर भए, वे एक्स is even number, किनभने एक्स एउटा इभेन नम्बर हो जसमा हामीले के दुई प्लस गरिएको छ, टू प्लस गरिएको छ, यहाँ भनेको छ टु कन्सिक्युटिभ इभेन नम्बर दुईवटा हुनु पर्यो। अब क्वेसन अनुसार हामीले यसको सोल्भ गर्दा एक्स भन्दाखेरि एक्स इन्टु भन्दाखेरि यो मल्टिप्लाईको फर्ममा छ, एक्स एक्स प्लस 2 भन्दाखेरि यो एक्स प्रोडक्ट गर्नु पऱ्यो, यहाँ बुझ्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। X into x plus 2 equal to 80 भयो। अब यो एक्सले यो दुइटैमा मल्टिप्लाई गर्दा x square plus 2 x र यो 80 छ, जुन 80लाई हामी यता इक्वलको अगाडि आउँदा यो माइनस हुन्छ, किनभने यो प्लसको फर्ममा छ, यहाँ माइनस 80 इक्वल टु 0 भए। अब हामीले फर्स्ट इन्टु लास्ट गर्नु पर्यो। अघिल्लो हामी क्वेसन नम्बर 8 अनुसार फर्स्ट इन्टु लास्ट गर्दा कुन यस्तो दुईवटा नम्बर हो जसलाई हामी के मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा 80 हुनु पर्यो र त्योबाट प्लस या माइनस गर्दा कति 2 हुनु पर्यो। अब यसबाट हामी 10 माइनस 8 गर्दा कति हुन्छ? 2x हुन्छ र यसबाट हामी के 10 र 8लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 80 हुन्छ। अब एक्स स्क्वायर प्लस यो एक्स भयो, एक्स अब 10 minus 8 minus 80 equal to 0 भए। अब यो एक्सले यो 10मा मल्टिप्लाई गर्दा 10x र यो एक्सले माइनस 8मा मल्टिप्लाई गर्दा माइनस 8x र यो माइनस 80 भयो इक्वल टु 0। अब यसबाट हामी कमन के लिन सक्नुहुन्छ यो दुइटैबाट एक्स, एक्स कमन लिँदा बाँकी यसबाट एउटा एक्स, एक्स प्लस यसमा 10 र माइनस, अब यो दुइटैबाट कमन के लिन सक्नुहुन्छ? 8, 8 कमन लिँदा बाँकी रहेको एक्स र यहाँ प्लस, किनभने यहाँ माइनस कमन लिएको छ, माइनस यहाँ कमन लिँदा भन्दाखेरि यो यहाँ प्लस हुन्छ, त एक्स प्लस 10 भयो। यसबाट हामी किन 10 8 जा 18 हुन्छ, त यहाँ 10 भयो, अब इक्वल टु 0 भयो। अब यो दुइटा सिमिलर मिलेको एक ठाउँमा लेख्ने त एक्स प्लस 10, अब यो दुइटै एक्स माइनस 8 अब इक्वल टु 0 भयो। अब यो दुईवटा आयो, अब दुईवटा आयो भने एक्सको भ्यालु पनि दुईवटा आउँछ। त x plus 10 equal to 0 हो भने एक्सको भ्यालु कति माइनस 10 आयो। र अब एक्स माइनस 8 भयो भने एक्सको भ्यालु के एक्स इक्वल टु 8 आयो। अब एक्सको भ्यालु दुईवटा आयो, 8 एन्ड माइनस 10 आयो। अब एक्सको भ्यालु दुईवटा आयो। अब हामीले इभेन नम्बर पत्ता लगाउनु पर्ने कुन कुन इभेन नम्बर हो भन्दाखेरि again when x equal to minus 10 लिँदा हामीले एक्सको भ्यालु माइनस 10 लिँदा x plus 2 equal to minus 10 plus 2 गर्दा माइनस 8 आइहाल्यो, एउटा इभेन नम्बर आइहाल्यो। र अर्को हामी एक्सको भ्यालु 8 लिँदा x plus 2 equal to 8 plus 2 गर्दा 10 आयो। अब दुईवटा आयो भन्दाखेरि hence the two consecutive even numbers are 8 and 10 or minus 8 and minus 10 हुन्छ, किनभने यो दुईवटा आउँछ। अब हामी क्वेसन नम्बर 10 गर्छौँ। अब क्वेसन नम्बर 10 मा if the product of two consecutive odd number, पहिला हामी इभेन नम्बर गरेको छौँ, अब यसमा ओड नम्बर गर्छौँ, is 225, find the numbers. अब हामीलाई नम्बर्स पत्ता लगाउनु पर्ने हो। तपाईँ let two consecutive even numbers is x and x plus 2 where x is even number, किनभने यो x is even numbers according to question. अब एक्स स्क्वायर, अब के भनेको छ भन्दा two x square x plus 2 को whole square equal to 225 भयो। X square into x plus 2 को whole square equal to 225 भयो। अब यसबाट हामी के लिन सक्नुहुन्छ, यस दुइटैबाट हामी कमन के हो भन्दाखेरि एक्स स्क्वायर। अब यहाँ एक्स स्क्वायर कमन हो भने एक्स इन्टु एक्स प्लस 2 को होल स्क्वायर भयो। अब यहाँ त्यसको कमन के स्क्वायर छ भने होल स्क्वायर एउटा कमन भयो र यहाँ हामीले 225लाई हामी 15को स्क्वायर भन्दाखेरि 15को स्क्वायर पनि गर्न सक्नुहुन्छ तपाईँले। अब यसबाट हामी यो 15 भयो भन्दाखेरि एक्स, अब यो एक्सले यसमा मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो प्लस अब यहाँ टु एक्स भन्दाखेरि यो एक्सले यसमा मल्टिप्लाई गर्दा टु एक्स भयो। अब इक्वल टु यो स्क्वायर स्क्वायर कटिहाल्छ भन्दाखेरि इक्वल टु 15 आयो। यो एउटा इक्वेसन फर्स्ट भयो। अब हामी x square plus two x minus 15 equal to 0। अब किनभने यो 15 यता आउँदा माइनस हुन्छ, त्यस कारण यहाँ माइनस इक्वल टु 0 भयो। अब एक्स स्क्वायर प्लस यसमा हामी फर्स्ट इन्टु लास्ट गर्नुपर्ने, त्यसमा 5 र 3 दुईवटा नम्बर हो जसमा हामी मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा 15 हुन्छ र डिभाइड गर्दा या प्लस गर्दा 2 हुन्छ। त माइनस गर्दा 5 माइनस 3 गर्दा 2 भइहाल्छ र यो एक्स हुन्छ त टु एक्स भइहाल्छ। त अब एक्स स्क्वायर एक्स भयो यहाँ 5 minus 3 minus 15 equal to 0। अब यसमा यो एक्सले यो 5 र माइनस 3मा मल्टिप्लाई गर्दा कति हुन्छ, 5 x minus 3 x भयो। अब यो दुइटैबाट हामी कमन के लिन सक्नुहुन्छ, यो दुइटैबाट हामी कमन लिँदा एक्स कमन लिन सक्नुहुन्छ। त्यो एक्स कमन लिँदा एक्स प्लस 5 बाँकी रह्यो र माइनस यो दुइटैबाट हामी कमन के 3 लिन सक्नुहुन्छ। त 3 कमन लिँदा एक्स प्लस 5, किनभने हामी यहाँ माइनस कमन लिँदा यहाँ प्लस भइहाल्छ, त्यस कारण यहाँ प्लस हुन्छ र 5 भयो इक्वल टु 0। अब एक्स प्लस 5 र यो नमिलेको एक ठाउँमा एक्स प्लस 5 र यो दुइटै नमिलेको एक ठाउँमा x minus 3 equal to 0 भयो। अब यसमा पनि दुईवटा केस आयो, x plus 5 equal to 0, त्यो एक्सको भ्यालु माइनस 5मा हुन्छ र x minus 3 equal to 0 भने एक्सको भ्यालु 3 हुन्छ। अब एक्सको भ्यालु कति 3 र माइनस 5 आयो। अब हामी एगेन when एक्सको भ्यालु माइनस 5 लिँदा हामीले के हुन्छ, x plus 2 equal to minus 5 plus 2 equal to minus 3 हुन्छ। र अर्को एक्सको भ्यालु 3 लिँदा एक्स प्लस 2 गर्दा 3 प्लस 2 गर्दा 5 हुन्छ। त अब the consecutive odd numbers are 3 and 5 or minus 3 and minus 5 हुन्छ। अब हामी अर्को क्वेसन नम्बर 11 गर्छौँ। क्वेसन नम्बर 11मा if the sum of number and their reciprocal is 10/3 find the numbers. अब हामीलाई नम्बर्स पत्ता लगाउनु पर्ने हो। त यो let's any मानव कुनै नम्बर हो, यसलाई हामी एक्स मानेको छौँ र के एकर्डिङ टु क्वेसन अनुसार के सोधिएको छ यहाँ, if the sum of a numbers, अब यो नम्बरको भन्दाखेरि सम गर्नुपर्ने हो र there reciprocal is, अब यो रेसिप्रोकल हो त अब यहाँ नम्बर्स के हो एक्स हो, तर एक्स प्लस 1 यसको रेसिप्रोकल के हुन्छ 1 बाई एक्स, त 1 by x equal to 10/3 भयो। अब यो दुइटैबाट हामी एलसिएम भन्दाखेरि त्यसको सिम्प्लिफाई गर्दा एलसिएम लिँदा कति हुन्छ भन्दाखेरि x square plus 1 divide by x हुन्छ इक्वल टु 10/3। अब हामीले के गर्नु पर्यो यसमा यो 3ले यो दुइटैमा मल्टिप्लाई गर्दा 3 एक्स स्क्वायर माइनस 3 हुन्छ, यहाँ 3 भयो र यो एक्स र यसमा मल्टिप्लाई गर्दा 10मा 3 10 एक्स हुन्छ र 10 एक्स भयो। अब यहाँ सर्टकट के बुझ्यो तपाईँले यहाँ बुझ्नुपर्छ 3 एक्स स्क्वायर यो यो दुइटैलाई मल्टिप्लाई गर्दा के हुन्छ, यहाँ इक्वलको यहाँ आउँछ 10 प्लस 10मा आउँछ, त्यसकारण यहाँ अगाडि हामी लिँदा माइनस हुन्छ, त्यसकारण यहाँ 10x र यहाँ यो 3 र 1 मल्टिप्लाई गर्दा 3 हुन्छ, इक्वल टु 0 भयो। अब 3x square, अब 3x square minus x, अब यो फर्स्ट एन्ड लास्ट गर्नु पऱ्यो, त्यसमा गर्नु 3 3 चाहिँ 9 हुन्छ भन्दाखेरि यो फर्स्ट यो लास्ट मल्टिप्लाई गर्दा 9 हो। अब फर्स्ट एन्ड लास्ट गर्दा के सम गर्दा आया, सम गर्दा या सब्ट्र्याक्ट गर्दा के हुन्छ 10 हुनु पर्यो र प्रोडक्ट गर्दा मल्टिप्लिकेसन गर्दा कति 9 हुनु पर्यो। कुन यस्तो नम्बर हो त 9 प्लस 1 गर्दा 10 हुन्छ र 9 हुन्छ, 9 हुन्छ कति हुन्छ 9 हुन्छ। त्यसकारण यहाँ x 3x square minus x भयो र 9 plus 1 plus 3 equal to 0। अब 3x square, अब यो एक्सले यो दुइटैलाई मल्टिप्लाई गर्दा माइनस 9x र माइनस एक्स प्लस 3, किनभने माइनस एक्स किन आयो भनेर यो माइनस त माइनस एक्स र प्लस एक्समा मल्टिप्लाई गर्दा माइनस हुन्छ, किनभने माइनस प्लस माइनस हुन्छ, त्यहाँ minus x plus 3 equal to 0 भयो। अब हामीलाई 3x यसबाट हामी कमन लिन सक्नुहुन्छ, यसबाट 3x common लिँदा बाँकी रहेको यसबाट एउटा एक्स र यसमा 3 एक्स माइनस 3 र एक्स यहाँ माइनस भयो। अब यो दुइटैबाट हामी 1 कमन लिन सक्नुहुन्छ, माइनस 1 त माइनस 1 कमन लिँदा एक्स माइनस 3 बाँकी रह्यो इक्वल टु 0। अब यो एक्स माइनस 3 र एक्स माइनस 3 एउटा साझा एक ठाउँमा लेख्न त एक्स माइनस 3 एक ठाउँमा र यो बाँकीको 3x minus 1 एक ठाउँमा 3x minus 1 equal to 0 भयो। अब either x minus 3 equal to 0 भयो त एक्स इक्वल टु 3 हुन्छ। अब अर्को 3x minus 1 equal to 0 भयो, एक्सको भ्यालु कति हुन्छ 1/3, किनभने यो माइनसमा छ त यता हुँदा प्लस हुन्छ, 3x equal to 1 भयो र यो 1मा हामीले 3ले डिभाइड गर्दा 1/3 हुन्छ, त x equal to 1/3 भयो। अब एक्सको भ्यालु दुईवटा आइहाल्यो, x equal to 3 और 1/3 यसको एन्सर हुन्छ। अब यस्तै हामी अर्को क्वेसन नम्बर 12 गर्छौँ। 12मा हामी if the sum of two natural number, अब दुईवटा नेचुरल नम्बरको सम गर्दा कति 21 हुन्छ र the sum of their square is, त्यसको स्क्वायर दुईवटा जो नम्बर छ त्यसको स्क्वायर गर्दा कति भयो 261। फाइन्ड the number छ, त्यो नम्बरहरू पत्ता लगाउनु पर्ने। Let's the natural number x and y, अब यसमा के दुईवटा नेचुरल नम्बर आयो, हामी के टु नेचुरल नम्बर्स, यसमा हामी के एक्स र वाइ मानेको छौँ र त्यसको सम गर्दा कति हुन्छ 21, त एक्स प्लस 1 केस 1मा x plus 1 equal to 21 भयो र एक्सको भ्यालु कति आइहाल्छ यहाँ एक्स इक्वल टु 21मा हो, प्लसमा छ त यता त माइनसमा छ, 21 माइनस 1 यो एउटा इक्वेसन भयो। अब हामी यसमा के छ the sum of their square, अब त्यो नम्बर्सको स्क्वायर गर्दा एक्स स्क्वायर र प्लस वाइ स्क्वायर गर्दा कति हुन्छ 261। त यहाँ केस टूमा x square plus y square equal to 261 भयो, यो अर्को दोस्रो नम्बरकै इक्वेसन भयो। अब यसमा हामी के गर्छौँ, यो एक्स स्क्वायर भयो भने अब एक्सको भ्यालु हामी यहाँ पुट गर्छौँ, त्यो एक्सको भ्यालु कति छ 21 minus y, 21 minus y, त यहाँ 21 माइनस वाइको होल स्क्वायर प्लस यहाँ वाइ स्क्वायर हो, त y square equal to 261 भयो। अब यसको हामी फर्मुलामा हामी यसको हामी पहिला मल्टिप्लाई गर्नु पर्यो। यसमा हामी फर्मुलामा राखेर मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि यो 2 भन्दाखेरि 21को स्क्वायर गर्दा 441 भइहाल्छ र माइनस फर्मुलामा माइनस हो यहाँ माइनस, अब 2 इन्टु ए भन्दाखेरि 21 हो त 2 इन्टु ए र वाइ भनेको वाइ हो भन्दाखेरि यो बी भनेको वाइ हो, त्यो 21 इन्टु 2 गर्दा 42 भइहाल्यो र बी भनेको वाइ हो त वाइ त 42 वाइ भयो प्लस अब वाइ स्क्वायर भन्दाखेरि यो फर्मुलामा प्लस हो र वाइ स्क्वायर भन्दाखेरि बी स्क्वायर भन्दाखेरि वाइ स्क्वायर हो, त्यस कारण वाइ स्क्वायर र प्लस वाइ स्क्वायर भयो इक्वल टु 261 भइहाल्छ। अब यहाँ हामी के गर्छौँ 441 minus 42 y plus, अब यो दुइटाले सम गर्दा y square plus y square गर्दा 2 वाइ स्क्वायर हुन्छ र यो 261लाई यता आउँदा माइनस 261 हुन्छ इक्वल टु 0 भयो। अब यसबाट हामी के गर्छौँ 441बाट हामी यो माइनस गर्दा कति हुन्छ 180 भइहाल्छ, त 180 minus 42 y plus 2 वाइको स्क्वायर इक्वल टु 0 भयो। अब यो 2 वाइ स्क्वायरलाई हामी क्रमबद्धमा लेख्दा अब पहिला हामी लेख्दा 2 y square minus 42 y plus 80 भयो इक्वल टु 0 भयो। अब यसबाट हामी के कमन लिन सक्नुहुन्छ, यो तिनटैबाट हामी 2 कमन लिन सक्नुहुन्छ, त 2 कमन लिँदा के हुन्छ यसमा बाँकी रह्यो वाइ स्क्वायर माइनस यसबाट 21 y plus 8बाट 90 भयो प्लस 90 इक्वल टु 0। अब हामी त्यसमा भएको y भन्दाखेरि 2 कमन लिँदा यो 2 यसमा डिभाइड गर्दा कति बाँकी रह्यो भन्दाखेरि 2 0मा 2 डिभाइड गर्दा त्यसको भ्यालु 0 नै हुन्छ। 0मा कुनै पनि अङ्कले मल्टिप्लाई या डिभाइड गर्दा त्यसको भ्यालु 0 नै आइहाल्छ, त्यस कारण यहाँ 0 भयो। तब यहाँ भयो 0। अब यसबाट हामी फर्स्ट इन्टु लास्ट गर्दा 90 भयो। अब 90 कुनै यस्तो दुईवटा नम्बर हो जसलाई मल्टिप्लाई गर्दा 90 हुनु पऱ्यो र सम गर्दा 21 हुनु पऱ्यो, या डिभाइड गर्दा भन्दाखेरि यसमा सम या सब्ट्र्याक्ट गर्दा 21 हुनु पऱ्यो। त 15 प्लस 6 यो सम गर्दा 21 हुन्छ र यसलाई प्रोडक्ट या मल्टिप्लाई गर्दा कति हुन्छ 90 हुन्छ। त यो दुईवटा नम्बर भयो। अब वाइले यो दुइटैमा मल्टिप्लाई गर्दा 15y minus 6y भयो प्लस 90 भयो। अब यो दुइटैबाट हामी कमन साझा लिने, हामी एक ठाउँमा लिने, त वाइ भन्दाखेरि वाइ बाँकी रहेको y minus 15 र यसबाट हामी माइनस 6 कमन लिँदा y minus 15 भयो इक्वल टु 0। अब यो दुइटै एक ठाउँमा लेख्ने साझा भएको y minus 15 र y minus 15 एक ठाउँमा लेख्दा y minus 15 एक ठाउँमा, यो बाँकी y minus 6 y minus 6 equal to 0। अब यसको either y minus 15 equal to 0 भयो, वाइको भ्यालु कति हुन्छ 15 हुन्छ र y minus 6 भयो, वाइको भ्यालु y equal to 6 भयो। अब देयरफोर वाइको भ्यालु दुईवटा आयो 6 और 15। अब वाइको भ्यालु दुईवटा आइहाल्छ 6 और 15। अब यसबाट हामी again when y equal to 15 x plus y equal to 21, यो इक्वेसन 1मा हामी x plus y equal to 21 हो, त्यो x plus y भन्दाखेरि x plus वाइको भ्यालु कति आएको छ हामी 15 लिँदा 15 इक्वल टु 21। अब 21बाट 15 माइनस गर्दा 6 हुन्छ, त एक्सको भ्यालु कति आइन्छ 6। र अर्को हामी वाइको भ्यालु 6 लिँदा त्यसको कति एक्सको भ्यालु कति आइहाल्छ त फ्रम इक्वेसन 1बाट हामी x plus y equal to 21 हो। अब x plus 6 equal to भन्दाखेरि यो 6 वाइको भ्यालु 6 हो यहाँ, त 6 इक्वल टु 21। अब 21बाट हामी 6 माइनस गर्दा 15 हुन्छ, त एक्सको भ्यालु कति आयो दुईवटा आइसक्यो 6 र 15 र वाइको भ्यालु 6 र 15 दुइटै हो। अब यसको hence the two natural numbers are 6 and 15 हो। हामीले के बुझ्नु पऱ्यो दुईवटा नेचुरल नम्बर हो जुन 6 एन्ड 15 हो, त्यसको हामी के गर्नु पऱ्यो यो दुइटैको सम गर्दा भन्दाखेरि त्यसको सम गर्दा 21 हुन्छ र यो दुइटैको स्क्वायरिङ गर्दा 261 हुन्छ। अब हामी अर्को क्वेसन नम्बर 13 गर्छौँ। अब 13मा if the age difference between two brother, अब दुई ब्रदर बिचको एजको डिफरेन्स बिट्विन के 4 इयर्स हो र and product of their age, अब दुवै भाइको एजको प्रोडक्ट मल्टिप्लाई गर्दा कति हुन्छ 221 हुन्छ। फाइन्ड their as, अब उनीहरूको एज पत्ता लगाउनु पर्ने हो। अब यसमा के तपाईँहरू बुझ्नुपर्ने, यसको एज कुनै पनि मान्छेको या कुनै पनि वस्तु या कुनै पनि जे पनिको एज भन्दाखेरि त्यसको माइनसमा हुन सक्दैन, त्यसको एज पनि माइनसमा हुन सक्दैन, त्यसकारण यसको भ्यालु आउँछ त्यो माइनसमा आउने हो भने त्यो इम्पोसिबल हो। अब हामीले सोल्भ गर्छौँ, हामी पहिला त्यसको भ्यालु आइहाल्छ। अब सोल्भ गर्दा let's the age of two brother are x and, अब दुईवटा ब्रदरको हामी एजलाई मानेको छौँ एक्स र वाइ रेस्पेक्टली क्रमशः, यो ब्रदर यो जेठो ब्रदर र यो सानो ब्रदरको एज हामी मानेको छौँ यहाँ ठुलो र यो सानोको दाइ र भाइको। अब यसमा अकर्डिङ टु क्वेसन, अब क्वेसन अनुसार हामीले के गर्नु पर्यो x minus 4 x minus y equal to 4 भयो, किनभने यहाँ डिफरेन्स बिट्विन टु ब्रदरको भनेको छ भन्दाखेरि यो दुईवटा ब्रदर हो, यो जसको कति आयो 4 हो, त x minus 4 x minus y equal to 4 हुन्छ, त एक्सको भ्यालु कति आइहाल्छ x equal to 4 plus y equal to, यो एउटा इक्वेसन भयो। अब हामी एक्स अब त्यसको प्रोडक्ट के छ भने there product भन्दाखेरि there as भन्दाखेरि प्रोडक्ट अफ their age, अब उनीहरूको एजको प्रोडक्ट गर्दा कति हुन्छ 221 हुन्छ। अब product x y equal to 221। अब एक्सको भ्यालु यहाँ हामी पुट गर्छौँ त 4 प्लस वाइ हो, यहाँ 4 प्लस वाइ 4 प्लस वाइ र यहाँ वाइ हो, multiply y equal to 261। अब यो वाइले दुइटै मल्टिप्लाई गर्दा 4y plus y square equal to 221 भयो। अब यसमा यो 221 यता आउँदा माइनसमा हुन्छ, y square plus 4y minus 221 equal to 0 हुन्छ। अब यसलाई हामी फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो, त फर्स्ट इन्टु लास्ट गर्दा कति आयो y square plus y into 17 minus 13। अब 17 माइनस 13 किन आयो भन्दाखेरि यो माइनस गर्दा 4y हुन्छ, यसलाई दुइटालाई मल्टिप्लाई गर्दा 221 हुन्छ। अब भयो, अब माइनस 221 इक्वल टु 0 भयो। अब यो वाइले यो दुइटै मल्टिप्लाई गर्दा 17y minus 13y minus 221 equal to 0 हुन्छ। अब यसबाट हामी यो दुइटा पनि कमन के लिन सक्नुहुन्छ, वाइ कमन लिँदा वाइ प्लस 17 बाँकी रह्यो र यसबाट हामी कमन लिँदा माइनस 13 कमन लिँदा y प्लस 17 बाँकी रह्यो इक्वल टु 0। अब यसमा हामी के यो दुइटै एक ठाउँमा लेख्ने, यो मिल्यो मिलेको एक ठाउँमा त y प्लस 17 र यो बाँकी दुई एक ठाउँमा त y माइनस 17 एक ठाउँमा y माइनस 13 हो, y minus 13 equal to 0 भयो। अब यो दुईटा आयो कन्डिसन, त either y plus 17 equal to 0, त्यसको भ्यालु के y equal to minus 17। त कुनै पनि भन्दाखेरि कुनै पनि व्यक्ति वा यसमा व्यक्ति भनेको छ दुईवटा ब्रदर, त्यसको एज भन्दाखेरि त्यो माइनसमा हुन सक्दैन, किनभने एज माइनसमा हुन सकिँदैन, त्यो प्लस हुन जान्छ, प्रत्येक वर्ष त्यसको एज प्लस हुन्छ, त्यो माइनस हुँदैन, त्यस कारण यो इम्पोसिबल हो। र यो एज भन्दाखेरि यो के भाइको एज हो, त y minus 13 equal to 0, त y equal to 13 आयो। अब यो भाइको एज कति 13 आयो। अब हेन्स हामी वाइको भ्यालु कति दुईवटा आएको थियो, 13 र 17, त यो 17 हुन सक्दैन र भाइको एज कति आयो 13 आयो। अब एगेन हामी के लिन्छौँ भन्दाखेरि y equal to minus 17 लिँदा हामीले के x equal to 4 plus y, त y minus 17 गर्दा माइनस 13 आयो। त अब यो के यो दाइको एज माइनस 13 भन्दाखेरि हुन सक्दैन, कोही इम्पोसिबल हो। अब हामी y equal to 13 लिँदा, अब हामी 13 लिँदा के हुन्छ equal to 4 plus y भन्दाखेरि यो फ्रम इक्वेसन 1बाट हो, x equal to 4 plus y को भ्यालु 13 लिँदा हामी को भ्यालु कति आइहाल्छ 17 आइहाल्यो। अब यो x को भ्यालु 17 आइहाल्यो। त अब के हामीले बुझ्नु पर्यो, the age of two brothers are 17 and 13। अब यो दाइको एज भन्दाखेरि ठुलो दाइको एज के 17 र यो सानो भाइको एज 13 भयो आइहाल्छ। अब हामी यस्तै क्वेसन नम्बर अर्को गर्छौँ 14। अब यो 14 क्वेसन नम्बर र यसपछि एउटा अझै क्वेसन हो 15 यस भिडियोमा गर्ने हो र अर्को भिडियोमा हामी 16 देखि 19 सम्म सबै कम्प्लिट गर्छौँ। त्यो अर्को पार्टमा हामी पार्ट 2मा लिएर आउँछौँ, त्यो एउटा लामो पनि त्यो भिडियो हो, त्यसकारण हामी यसलाई दुई पार्टमा डिभाइड गरेको छौँ यो च्याप्टरलाई, यो एक्सर्साइजलाई 7.2लाई। अब हामी यसको सोल्युसन गर्दा the sum of present age of two brothers is 22 and the product of their age is 120. Find their present age भन्दा त्यो प्रेजेन्ट एज भन्दाखेरि उनीहरूको अहिलेको एज कति हो। The sum of present age of two brother, अब त्यो दुवै ब्रदरको एजको सम गर्दा जोड्दा कति हुन्छ 22 र उनीहरूको एजको प्रोडक्ट गर्दा 122 भयो, 120 भयो। अब यसलाई हामी let's the age of two brothers are x and y respectively according to question. Case वानमा सम गर्दा 22, x plus y equal to 22। अब एक्सको भ्यालु कति आइहाल्छ 22 माइनस वाई, यो एउटा इक्वेसन भयो। अब हामी दोस्रो केसमा x y equal to 121, किनभने यो प्रोडक्ट गर्नुपर्ने हो, दुइटै भाइको एजको मल्टिप्लाई गर्नुपर्ने हो प्रोडक्ट। अब यहाँ हामी एक्सको भ्यालु यहाँ पुट गर्छौँ, त्यो एक्सको भ्यालु कति 22 माइनस वाई, त 22 माइनस वाई यहाँ पुट गर्दा यहाँ वाई मल्टिप्लाई भयो इक्वल टु 122। अब यो वाइले दुइटैले मल्टिप्लाई गर्दा 22y minus y square equal to 122 भयो। अब हामी के गर्छौँ वाई माइनस वाई स्क्वायर, यो किनभने यो फर्स्ट यहाँ भन्दाखेरि यो यसलाई हामी फर्स्टमा ल्याउँदा माइनस वाई स्क्वायर यो प्लस 22y र यो 122लाई यता आउँदा माइनस 122 भयो, 120 भयो इक्वल टु 0। अब यसबाट हामी माइनस कमन लिँदा वाई स्क्वायर माइनस यहाँ किन प्लस छ भन्दाखेरि यहाँ माइनस हुन्छ र माइनस भयो यहाँ प्लस हुन्छ, माइनस 22y र यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, त प्लस 120 भयो। अब यो माइनसले यसमा भन्दाखेरि यसमा डिभाइड गर्दा कहाँ जिरो हुन्छ, किनभने जिरोमा जसलाई पनि मल्टिप्लाई गरेर डिभाइड गरेर त्यो यसको भ्यालु जिरो नै आइहाल्छ, यो जिरो भयो। अब y square minus 22y plus 120 भयो। अब वाई स्क्वायरलाई हामी के पहिला हामी यसलाई फर्स्ट लास्ट गर्दा कति दुईवटा नम्बर 12 र 10 आयो। अब 12 र 10लाई मल्टिप्लाई गर्दा 122 हुन्छ, यसलाई सम गर्दा 22 हुन्छ, किनभने यहाँ त्यो फर्स्ट र लास्टको यो त्यसलाई गर्नुपर्ने हो। तब वाई स्क्वायर माइनस वाई, यो वाइले यो दुइटैमा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि y square minus 12y minus 10y plus 120 equal to 0 भए। अब यसलाई हामी गर्छौँ वाई कमन लिँदा यो भन्दाखेरि यो दुइटैबाट हामी के साझा साझा एक ठाउँमा भन्दाखेरि यो मिलेको ठाउँ मिले मिलेको लेख्छौँ हामी, दुइटैबाट के मिलेको छ वाई र यो दुइटैबाट के 10 मिलेको छ, त यस्तै हामी यहाँ लेख्छौँ वाई मिलेको छ त बाँकी रहेको वाई माइनस 12 र यहाँ माइनस 10 भयो भनेर वाई माइनस 12 यहाँ बाँकी रहेको इक्वल टु 0। वाई माइनस 12 एक ठाउँमा लेख्ने, यो दुइटै मिलेको एक ठाउँमा र यो नमिलेको भन्दाखेरि यो वाई माइनस 10 एक ठाउँमा लेख्ने इक्वल टु 0 भयो। अब y minus 12 equal to 0 भए y equal to 12 भयो। अब हामीले के बुझ्नु पर्यो, y equal to 12 भयो र अर्को हामी y minus 10 equal to 0 भयो, y equal to 10। अब यसमा दुईवटा आयो भने यो 12 किन इम्पोसिबल हो भन्दाखेरि त्यो एज भन्दाखेरि एज जहिले पनि भन्दा यो सानो भाइको एज हो, सानो भाइको एज भन्दाखेरि ठुलो भाइको एजभन्दा कम हुन्छ। त्यो भन्दाखेरि यो सानो भाइको एज यो भन्दाखेरि दुईवटा एज आयो त यो सानोवाला एज त्यो सानो भाइको हुन्छ, त 10 भयो पोसिबल र 12 इम्पोसिबल हुन्छ, किनभने यो 12 त्यसको ठुलो भाइको एज आउँछ। Again when y equal to 10 लिँदा x equal to 22 minus y गर्दा कति हुन्छ, 12 माइनस 10 गर्दा 22 माइनस 10 गर्दा 12 आइहाल्छ। त अब त्यसको जेठो भन्दा ठुलो दाइको एज कति 12 र सानो भाइको एज 10 हुन्छ, यो पोसिबल हो। Hence the age of two brothers are 12 and 10। अब अर्को अन्तिम क्वेसन हो, क्वेसन नम्बर 15। अब यसमा हामी के क्वेसन दिएको छ, the age difference between two sister, अब दुई सिस्टर बिचको एजको डिफरेन्स बिट्विन 3 हो and the product of their age, उनीहरूको एजको प्रोडक्ट गर्दा मल्टिप्लाई गर्दा 180 हो। फाइन्ड their present age, अब उनीहरूको अहिलेको एज कति हो पत्ता लगाउनु पर्ने हो। त let's the age of two sister are x and y हामी मानेको छौँ रेस्पेक्टली क्रमशः। एकर्डिङ टु क्वेसन अनुसार हामीले सोल्भ गर्दा एक्स माइनस वाई दुईवटा सिस्टर हो, ठुलो र सानो सिस्टर हो, त x minus y equal to 3 भयो। एक्सको भ्यालु कति आइहाल्छ, x plus 3 plus y हुन्छ, किनभने यो 3 हो र माइनस वाई यता आउँदा प्लस हुन्छ, 3 प्लस वाई एउटा इक्वेसन भयो। र अर्को केसमा हामी त्यसको प्रोडक्ट गर्नु पर्यो, तिनीहरूको एजको प्रोडक्ट गर्नुपर्ने हो। त्यो एक्स वाई इक्वल टु कति 80 भयो। त अब यो एक्सको भ्यालु हामी पुट गर्छौँ। अब एक्सको भ्यालु कति हो, यहाँ एक्समा पुट गर्छौँ त 3 प्लस वाई, 3 प्लस वाई र यो वाइले मल्टिप्लाई गर्छ त वाई मल्टिप्लाई भयो इक्वल टु 180 भयो। अब यो वाइलाई मल्टिप्लाई गर्दा 3मा 3y भयो र यो वाइले वाई मल्टिप्लाई गर्दा वाई स्क्वायर भयो इक्वल टु 180। अब यो वाई स्क्वायरले अगाडि लेख्दा वाई स्क्वायर प्लस यो 3y minus यो 18 हुन्छ, किनभने यो प्लसमा छ त यता उता माइनसमा हुन्छ, त माइनस 18 इक्वल टु 0 भए। अब फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो, त यो 15, त y square plus y 15 minus 12 यो भयो दुईवटा नम्बर, त्यो माइनस 180 इक्वल टु 0 भयो। अब यो वाइले यो दुइटैलाई मल्टिप्लाई गर्दा y square plus 15y minus 12y minus 18 118 equal to 0 भयो 80। अब वाइ यो दुइटैबाट हामी कमन के लिन सक्नुहुन्छ वाइ, त वाइ कमन लिँदा बाँकी रहेको वाइ प्लस 2 15 र यसबाट हामी कमन लिँदा माइनस 12 कमन लिँदा वाइ प्लस 15 बाँकी रह्यो इक्वल टु 0। अब दुइटै साझा मिलेको एक ठाउँमा त वाइ प्लस 15 एक ठाउँमा र यो माथि वाइ माइनस 12 एक ठाउँमा त y minus 12 equal to 0 भए। अब हामी दुइटा आयो condition y plus 15, y plus 15 गर्दा वाइको भ्यालु माइनस 15मा आयो। अब त्यो माइनस 15 इम्पोसिबल हो, एज किनभने नेगेटिभ हुँदैन, एज जहिले पनि पोजिटिभ प्लसमा हुन्छ, एज जहिले पनि बढ्छ, एज घट्दैन। अब y minus 12 equal to 0 हो त y इक्वल टु 12 भए, यो इम्पोसिबल हो किनभने यो प्लसमा छ, पोजिटिभमा छ। अब यो सानो भाइको एज भन्दाखेरि सानो सिस्टरको एज 12 आयो र ठुलो सिस्टरको एज पत्ता लगाउनको लागि हामीलाई y इक्वल टु 12 लिँदा y इक्वल टु भन्दाखेरि यसमा हामी 12 लिन्छौँ, किन यो 15 लिँदा त्यसको भ्यालु इम्पोसिबल हुन्छ, किन माइनसमा आउँछ, माइनसमा आउँछ भन्दा त्यो एज नेगेटिभ हुन्छ, त्यो हुँदैन। त्यसकारण यहाँ y इक्वल टु 12 लिँदा x equal to 8 plus y, 3 plus y, यो फ्रम इक्वेसन 1 अनुसार, किनभने यहाँ 1मा हामी x equal to 3 plus y यहाँ छ, त्यसकारण यहाँ x equal to 3 plus y। अब 3 को भ्यालु यहाँ छ भने 3 प्लस अब y को भ्यालु कति 12 छ, त्यो 3 प्लस 12 गर्दा 15 हुन्छ। अब x इक्वल टु 15 र y इक्वल टु 12 आयो। अब यसमा हामी के बुझ्नु पर्यो, उनीहरूको जुन बहिनी ठुलो बहिनीको एज भन्दाखेरि कति हो, हालको एज भन्दाखेरि प्रेजेन्ट एज 15 हो र सानो बहिनीको एज 12 हो। त hence the age of two sister यहाँ हुनु पर्यो, यहाँ ब्रदर छ sister, hence of two sister are 15 and 12। अब यदि यो भिडियो तपाईहरूलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कस्तो लाग्यो तपाईँलाई यो भिडियो कमेन्टमा लेख्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला। र अर्को पार्ट हामी अर्को भिडियोमा लिएर आउँछौँ पार्ट 2मा, जुन क्वेसन नम्बर 16 देखि 90 सम्म गर्नेछौँ, त्यो पनि एउटा कम्प्लिट भिडियो लिएर आउँछौँ इङ्ग्लिस मिडियमहरूको लागि, विद्यार्थीहरूको लागि। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला यो च्यानललाई र धन्यवाद।